आदरणीय दर्शकहरू, यतिखेर यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो यतिखेर स्क्रिनमा हुनुहुन्छ राष्ट्रिय शिवसेना पार्टीका केन्द्रीय अध्यक्ष तथा नागरिक आन्दोलन परिचालन समितिका राष्ट्रिय संयोजकको रूपमा समेत हुनुभएका उहाँ देशभक्त प्रजातान्त्रिक गठबन्धनका संयोजक समेत हुनुहुन्छ विक्रम बहादुर बमजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? हिजो आज कसरी बित्दैछ?
हामी मोमेन्टको तयारीमा छौँ, परिवर्तनको मोमेन्टको तयारीमा छौँ र माघ 10 मा हामीले एउटा बृहत जनप्रदर्शनको तयारी गर्दैछौँ देशभक्त प्रजातान्त्रिक गठबन्धनबाट।
जस्तो त्यो गठबन्धनको जो तपाईँहरूको आन्दोलनको कुरा छ होइन, यता कता अहिले सडकमा राजावादीहरूको आन्दोलन आज हिजो भने दैनिक जस्तो भइरहेछ। अब यो पछिल्लोचोटिको एउटा आन्दोलनमा त आन्दोलनकारी भन्दा सुरक्षाकर्मीको सङ्ख्या दोब्बर देखियो होइन। कतै तपाईँहरूको 10 गते शक्ति प्रदर्शन कतिको सङ्ख्या हुने अनुमान गर्नुभएको छ?
अब 10 गते शक्ति प्रदर्शन हो, त्यो बृहत शक्ति प्रदर्शनको तयारी हो र हाम्रो लगभग तयारी पनि पुरा भइसकेको अवस्था हो। बृहत शक्ति प्रदर्शन गर्ने तयारीमा हामी छौँ।
जस्तो तपाईँहरूको शक्ति प्रदर्शन भनेको चाहिँ के का लागि र के के मागको लागि हो?
हाम्रो माग भनेको अब मुलुक लगभग संवैधानिक शून्यतामा जाने अवस्थामा छ र मुलुकको अस्तित्व समाप्त हुन गइरहेको अवस्थामा हामीले मुलुकको अस्तित्व बचाउनको लागि अब परिवर्तन जनताले चाहेका छन्, परिवर्तन हुनुपर्छ। वर्तमान सरकार फेल भइसकेको अवस्था हो, वर्तमान संसद विघटनै भइसकेको अवस्था हो, वर्तमान संविधान पनि आफैमा अब फेल भइसकेको अवस्था हो। त्यस मानेमा मुलुक जोगाउनु पर्छ र मुलुक जोगाउनुको लागि पुनः हामी 47 सालको संविधानलाई टेक्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जसरी यो त तपाईँहरूको धमिलो पानीमा माछा मार्ने नियत हो भन्न पनि थाल्छ नि, के हो?
भन्नेले त के के भन्छन् भन्छन्, तर वास्तवमा भन्ने हो भने मुलुक गम्भीर सङ्कटको अवस्थामा हो र यो सङ्कटबाट मुलुकलाई त्राण दिने हो भने, मुक्ति दिने हो भने, निकास दिने हो भने वर्तमान संविधानले दिन सक्दैन, वर्तमान सरकारले दिन सक्दैन, वर्तमान राजनीतिक दलहरूले दिन सक्दैन। त्यसको विकल्प भनेको 47 सालको संविधान नै हो र 47 सालको संविधानले निकास दिनुको अर्को विकल्प छैन।
47को संविधानलाई माग्नुको कारण 1 2 3 भनेर भन्नुभयो भने के के भन्नुहुन्छ?
सर्वप्रथम 47को संविधान टेकेर तत्कालीन आतंककारी शक्ति माओवादी शक्तिलाई राजनीतिक शक्तिको रूपमा ल्याउने संविधान भनेको 47 सालको संविधान हो। दोस्रो कारण 47 72को संविधान निषेध सहितको संविधान भएको हुनाले यसले मुलुक चल्न सक्दैन। अर्थात् जुन सहमतिको संविधान थियो 47 सालको संविधान भएको हुनाले हामीले 47 सालको संविधान पुनर्स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तेस्रो कारण वर्तमान संविधानको जग हल्लिसकेको अवस्था हो। एक दिन छिटोभन्दा छिटो मलाई लाग्छ यो संविधान ढल्छ र मुलुक संवैधानिक शून्यतामा जान्छ। त्यसकारण त्यो संवैधानिक शून्यताबाट मुलुकलाई मुक्ति दिएर मुलुकलाई पुनः संवैधानिक बाटोमा ल्याउनको लागि 47 सालको संविधान टेक्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जसरी 17,000 भन्दा बढी नेपाली जनताले आहुति दिइसकेर आएको यो गणतन्त्र यति सहज रूपमा तपाईँले सोचे जस्तो हुन्छ भन्ने कसरी आदर्श दिनुभएको छ?
हामीले सोचेको होइन, नेपाली जनताले माग गरिसकेको अवस्था हो। लाखौँ जनता सडकमा छन्, उहाँहरूको एउटै भनाइ छ, वर्तमान संविधान, वर्तमान सरकार, वर्तमान दलका नेताहरूले अब मुलुक चलाउन सकेन, यो शासन पद्धतिले अब मुलुक एक महिना पनि अगाडि जान सक्दैन भन्ने सन्देश जनताले दिइसकेको छ। त्यसको पालना यिनीहरूले गर्नुपर्छ जस्तो मलाई लाग्छ र हुन्छ पनि।
जसरी यो भनिरहँदा यतिखेर वर्तमानमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रतिनिधि सभाको विघटन गरेको यहाँले अघि पनि त्यो कुरा कोट्याउनु भयो होइन। यो सम्मानित सर्वोच्च अदालतको मुद्दा विचाराधीनको विषय पनि हो कि सर्वोच्चको आदेशभन्दा अगाडि नै यो संविधान खारेज हुनुपर्छ भन्ने यहाँको जोड हो?
त्यो मेरो भनाइ चाहिँ होइन। मलाई लाग्छ सर्वोच्चले छिटै निकास दिन्छ होला, छिटै डिसिजन गर्छ होला, तर केपी ओलीले जुन कार्य गर्नुभएको छ उसले पार्टी भन्दा पनि मुलुकको हितमा गरेको जस्तो मलाई लाग्छ। होइन भने त उप प्रधानमन्त्री छँदैछ, पार्टीको अध्यक्ष छँदै थियो नि, संसद विघटन गर्नुपर्ने अवस्था थियो र। तर देशै डुब्न लागेपछि पार्टी जोगाएर त काम भएन नि।
मलाई लाग्छ उहाँले पार्टीभन्दा माथि उठेर देश र जनताको पक्षमा यो निर्णय लिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अझ पनि उहाँले दुई चारवटा ठुला निर्णय लिनुपर्छ जस्तो मलाई लाग्छ।
जसरी यो त एउटा अचम्मको कुरो आयो नि, पुनरुत्थानवादी तत्त्वहरूसँग प्रधानमन्त्रीको साँठगाँठ छ भन्ने कुरामा कतै बमजी तपाईँले जोड दिन खोज्नुभयो?
त्यो पनि होइन। केपी ओली, वर्तमान प्रधानमन्त्री केपी ओलीले जुन निर्णय गर्नुभयो जनताको पक्षमा गर्नुभयो, प्रजातन्त्रको पक्षमा गर्नुभयो, देशको हितमा गर्नुभयो, त त्यो प्रतिगामी कदम हुन सक्छ जो देशको हितमा छ। र उहाँले के भन्नुभएको छ भने यदि अब यो मैले गर्न सके, यो गरेन भने मुलुक डुब्छ र मैले फेरि मध्यावधि जनमतमा जाने भनेको छ त केपी ओलीले। त यी दलहरू जनमत जान किन डराएका, जाउन् न। तर त्यो जनमतको पनि औचित्य छैन, अब निर्वाचनको पनि औचित्य छैन। अब यो संविधानलाई खारेज गरेर 47 सालको संविधान टेकेर सबैको सहमतिमा, फेरि सबैको सहकार्यमा निषेध रहित 72 सालको संविधान जस्तो निषेध सहितको संविधान हुनु भएन। 47 टेक्ने, संवैधानिक शून्यतालाई पार गर्ने, त्यसपछि 77 सालको जनताको जनचाहना अनुसार परिवर्तन, परिमार्जन, संशोधन गरेर 77 सालको जनचाहना अनुसार अगाडि बढ्दा मुलुक सयौं वर्षसम्म त्यो संविधानले चल्न सक्छ।
होइन, अर्को कुरा पनि यहाँ आइरहेको छ, यतिखेर बहसको विषय बनिरहेको छ होइन। तपाईँहरूले जुन कुरा उठाइरहनु भएको छ 47को संविधान, 47को संविधान भनिरहनु भएको छ, मुलुक यतिखेर 72 अग्रगमनको कुराहरू आइरहेको छ, यहाँले भनिसक्नुभयो विभिन्न कारणहरू यहाँले प्रस्ताउनु भएको छ। तर मलाई अर्को कुरा के बुझाइदिनुहोस् भने तपाईँहरू जसरी अहिले सडकमा हुनुहुन्छ, राज संस्था, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य विभिन्न किसिमका गर्दा तपाईँहरू झुन्ड झुन्ड मुन्ड मुन्ड हुनुहुन्छ नि, किन एक हुन सक्नु भएको छैन?
समय बलवान हो। समयले जनतालाई सडकमा ल्याएको छ। समयले समग्र राष्ट्रवादी राजावादी मात्रै नभनौँ, नेपाल र नेपाली जनताको हित चाहने जनता सडकमा आउने दिन सायद नजिक आइसक्यो जस्तो मलाई लाग्छ। र 3 करोड जनताले राजावादी, राष्ट्रवादी, हिन्दूवादी भन्ने कुरा छोडिदिउँ, 3 करोड जनताले अब मुलुकलाई बचाउनको लागि, मुलुकको अस्तित्व जोगाउनको लागि सडकमा आउने अवस्था भइसकेको हुनाले 3 करोड जनता अब सडकमा आउन तयार छन्। अब यो झुन्ड झुन्डलाई एक ठाउँमा ल्याउने कुरा त छोडिदिनुहोस्, यो आफै आउँछ। तर मुलुक जोगाउनको लागि समग्र नेपाली जनता जसले नेपालको हित चाहन्छ, जनताको हित चाहन्छ, राष्ट्रियता सार्वभौमिकता बचाउन चाहन्छ, त्यो जनता सडकमा आउँदैछ।
जस्तो तपाईँहरूबाट एउटा कुरा के समस्या आयो भने, जसरी विचारकै कुरो पनि आयो, आन्दोलन भएकै दिन मैले आज त्यागेँ, म यो समूहमा छैन भन्ने वक्तव्यहरू यहाँले पनि देख्नुभयो होला। जस्तो राजावादीहरूबाट त्यो पनि देखिरहेको छ। त्यो परिस्थिति चाहिँ यहाँहरूको आन्दोलनमा देखा पर्छ कि पर्दैन, के छ संयोजकजीले के सोध्नु भएको छ?
हाम्रोमा त्यो परिस्थिति आउँदैन। यस्ता झिनामसिना कुरा भइराख्छन्, हुन्छन्, त्यसमा कुनै त्यसले चाहिँ अप्ठ्यारो या असर पार्दैन। तर हाम्रो अब जो हुने जनप्रदर्शन र भावी आन्दोलन छ, जनताको आन्दोलन हुन्छ, त्यसमा हाम्रा यस्ता कुराहरू आउँदैन।
मलाई अलिकति खुसुक्क भनिदिनुहोस् न, राजासँग सहमति भएको छ?
बिल्कुल छैन। राजाले यस्ता, राजा त सबको साझा हो नि। राजाले तपाईँ राजावादी भनेर सडकमा निस्किनु भएको, तपाईँहरू अगाडि बढ्नुहोस् भन्छन्। राजाको लागि 3 करोड जनता राजाका हुन्, यी सबै दल राजाका हुन्।
भनेपछि स्वतःस्फूर्त जनताको हो यो आह्वान हो,
स्वस्फूर्त जनताको आवाज हो।
जसरी यहाँले यो कुरा भनिरहँदा धेरै कुराको राजनीतिक तरङ्गहरू कुराहरू पनि छन् होइन। कतै नेपालमा राज संस्था पुनर्बहाली हिजोकै राज संस्था खोज्नु भएको हो कि अथवा तपाईँ अब चाहिँ जस्तो सेरेमनी किङका कुराहरू आछ, सांस्कृतिक राजाका कुराहरू आछ, के सोचिरहनु भएको छ यहाँले चाहिँ?
सबभन्दा पहिलो कुरा त यो मुलुकमा राज संस्था आवश्यक छ भन्ने जनताको आवाज बुलन्द भइरहेको अवस्था हो। यो मैले भनेको होइन, नेपाली जनताले सडकमा भनिरहेका छन्। दोस्रो कुरा, किन जनताको माग गर्यो त आज? त्यो हिजोको दिनमा राज संस्था हटाउनु पर्छ भनेर सडकमा आउने जनता आज राजा साहेब किन भन्दैछ भन्दा राष्ट्र प्रमुख जहिले पनि साझा हुनुपर्दो रहेछ, स्वतन्त्र हुनुपर्दो रहेछ र सम्पूर्ण जनतालाई समान दृष्टिकोणले हेर्ने व्यक्ति हुनुपर्दो रहेछ, संस्था हुनुपर्दो रहेछ। त्यस मानेमा आज जो राष्ट्र प्रमुख हुनुहुन्छ उहाँलाई साझा देख्न सकेन नेपाली जनताले। उहाँ कुनै पार्टीको ऊभन्दा माथि उठ्न नसक्ने रहेछ। राष्ट्रपतीय शासन पद्धति जो छ त्यसले मुलुकको हित गर्दो रहन्छ। हामीलाई राजनीति नगर्ने, कुनै सङ्घ संस्थाबाट कुनै पार्टीबाट चाहिँ आएर राष्ट्र प्रमुख नहुने व्यक्ति या संस्थाको आवश्यकता रहेछ भन्ने कुरा नेपाली जनताले बुझेर त्यस मानेमा राज संस्था चाहिन्छ यो देशमा भनेर जनताले बुलन्द आवाज गरिरहेको अवस्था हो।
एकदम यहाँले महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा हिन्दू टेलिभिजन हेरेर बस्नुहुने तमाम ओमकार परिवारलाई केही सन्देश छ भने भनिदिनुहोस् न।
म नेपाली जनतालाई हिन्दू टेलिभिजन हेरेर बस्ने श्रोताहरूलाई के भन्न चाहन्छु भने अब यो सङ्कटको घडीमा जुन हाम्रो देश छ यसलाई जोगाउनुको लागि हामीले घर घरबाट निस्केर सडकमा आवाज बुलन्द गरौँ, वर्तमान संविधानलाई खारेज गरौँ, 47लाई टेकेर 77 सालको जनअपेक्षा अनुसार जनताको चाहना अनुसार संविधानलाई परिमार्जन, परिवर्तन र संशोधन गरेर मुलुकलाई निकास दिन तयार भएर सडकमा आउनु तयार रहनुहोस् भन्ने म आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँको लागि यसलाई धन्यवाद।
धन्यवाद। यहाँलाई पनि मेरा केही कुराहरू भन्न मौका दिनुभएको।